सुरक्षाकर्मीहरू अब उद्धारका लागि जाँदै हुनुहुन्छ। यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यो गैडाकोटको दृश्य हो। एफिएफ निरन्तर रूपमा नागरिक बचाउने एउटा अभियानमा छ। नागरिकलाई पीडा अप्ठ्यारोमा पर्दा एउटा सहजीकरण गर्ने अभियानमा छ।
एकचोटि त्यहाँ गएर रिपोर्टिङ गर्ने हो भने त्यहाँ जानु। मोटरसाइकल पनि ल्याएन मैले, गाडी ल्याएको वहीँ राखेको थिएँ। फेरि अझ एउटा व्यवस्था गरौँ।
एफिएफको टोली अहिले फेरि उद्धारका लागि नारायणि नदी जो अक्सफोर्ड साइडतिर डुबेका घरहरूबाट केही सामान निकाल्न सकिन्छ कि भनेर अहिले एफिएफको टोली जाने तयारी गर्दैछ। देख्न सक्छौँ एफिएफको टोली आइसकेको अवस्था छ, किनकि पानीको मात्रा एकदमै बढेका कारणले डरलाग्दो अवस्था सिर्जना भएको छ। यसलाई मध्यनजर गर्दै सुरक्षा कर्मीहरू त्यो नागरिकलाई बचाउन उहाँहरूका केही सामानलाई निकाल्न सकिने भए निकाल्न अहिले चाहिँ यो टोली आइसकेको छ। देख्न सक्छौँ यो बोर्डसहित आएको टोली केही बेरमा यो अक्सफोर्ड साइडतिर प्रवेश गर्ने मैले बुझेको छु। उहाँहरूले पानीको मात्रा हेर्ने र कसरी जाने तयारी गर्दै हुनुहुन्छ। एकदमै अहिले सबै सचेत रहन, सजग रहन र नदीका आसपासमा नआउन आग्रह गर्छु। पुलको मुखमा पनि यो के भएको छ भनेर हेर्न पनि नआउनु होला। र राज्यका निकायहरू, सम्बन्धित निकायहरूले निरन्तर रूपमा एउटा प्रयास गर्नु भएको छ नागरिकलाई बचाउन। नागरिकको पीडामा सुरक्षाकर्मीहरूको प्रयास आफैमा अनुकरणीय छ। म एफिएफको टिम सबै तिनै तहका सुरक्षाकर्मीहरूलाई धन्यवाद दिन चाहन्छु। हरेक विपदमा आज हाम्रा सुरक्षाकर्मीहरूले गरेको प्रयत्न आफैमा उदाहरणीय छ। अहिले यो अक्सफोर्ड साइडतिर डुबेका घरहरूतिरबाट अझ उता होटलहरूमा जो रेस्टुरेन्टतिर बस्नेहरू चाहिँ अलिकति आत्तिनु भयो अरे गेस्टहरू भन्ने मैले बुझेको छु। सायद उहाँहरूलाई पनि रेस्क्यु गर्न हुनसक्छ। अहिले टोली जाने तयारी गर्दैछ। यो दृश्य हजुरहरूले देख्न सक्नुहुन्छ। मैले यहाँ राखेर बुवा ए आराम चिने चिने मेरो बुवा चिने। अस्ति नै आउनु भएको थियो मेरो पसलमा सामान पायो? हजुरले पाउनुभयो सामान? ए ल, यतिखेर एफएफको टोली उद्धारका लागि आफ्नो सामान झार्ने तयारी गर्दैछ। यो गैडाकोटको यो दृश्य हो, यो पुल नजिकको दृश्य हो। यो चाहिँ गैडाकाेट साइडको पुल नजिकको दृश्य हो। यहाँ जुन ट्राफिक कार्यालय सामुदायिक सेवा केन्द्र छ, प्रहरीको बिट पनि यहाँ छ। यहाँको यो दृश्य म तपाईँहरूलाई देखाइरहेको छु, देख्न सक्नुहुन्छ। अहिले सुरक्षाकर्मीहरू यो उद्धारका लागि गेट र अड्किएकाहरूको निकाल्ने, त्यहाँ केही छ भने बुझ्ने तयारी गर्दै हुनुहुन्छ। उहाँहरू आफ्नो तयारीमा जुट्नु भएको छ। एकदमै सबैजना सचेत रहन, सजग रहन र यतिखेर यो भिडभाड नगर्न पनि आग्रह गर्छु। हजुरहरू नआउनु होला, ताकि घरबाटै बरु सामाजिक सञ्जालबाट यो भिडियोहरू हेर्नु होला। तर तपाईँहरू यसरी आउने र यहाँ भिडभाड गर्ने चाहिँ नगरिदिन आग्रह गरेँ, किनकि यसले यहाँ चाहिँ शान्ति सुरक्षामा पनि गाह्रो हुने, यहाँ फेरि सुरक्षा दिने कर्मीहरूलाई पनि गाह्रो हुने, ट्राफिक जाम हुने, यो पुलैको मुखमा फेरि ट्राफिक जाम गर्दै गर्दा पनि राम्रो हुँदैन। त्यस कारण हजुरहरू नआउनु होला, घरबाटै सामाजिक सञ्जालबाट भिडियोहरू हेरेर सचेत रहेर रहन पनि आग्रह गरेँ। मैले यो म्यासेज तपाईँहरूलाई सम्प्रेषण गरिरहेको छु। यो म्यासेजलाई हजुरहरूले त्यही अनुसार बुझिदिन पनि आग्रह गर्छु। धेरैजना अहिले यहाँ हुनुहुन्छ। म एकदमै निरन्तर रूपमा भनिरहेको छु कि यो भेलबाडी एकदमै प्राकृतिक प्रकोपले धेरैलाई अत्ताउन सक्छ, गाह्रो बनाउन सक्छ। हामी सचेत रहौँ, सजग रहौँ। हाम्रा सुरक्षाकर्मीहरू अब उद्धारका लागि जाँदै हुनुहुन्छ। यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यो गैडाकोटको दृश्य हो। एफिएफ निरन्तर रूपमा नागरिक बचाउने एउटा अभियानमा छ। नागरिकलाई पीडा अप्ठ्यारोमा पर्दा एउटा सहजीकरण गर्ने अभियानमा छ। आज उद्धारमा अग्रपङ्क्तिमा रहेर सेवा गर्ने एफिएफको टिम, हाम्रा तिनैजनाका सुरक्षा निकायलाई धन्यवाद। नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बल एफिएफ सबैलाई धन्यवाद छ। र नागरिकलाई बचाउने यो कर्म आफैमा उदाहरणीय हो। हामी सबैले आफ्नो ठाउँबाट कर्म गरौँ। नदी नालाका छेउछाउमा धेरैलाई अहिले अस्तव्यस्त भएको छ, उहाँहरूको जनजीवन प्रभावित भएको छ, दैनिक रूपमा उहाँहरूलाई गाह्रो भएको छ। यो अवस्थामा सक्नेहरूले आफ्नो ठाउँबाट उहाँहरूलाई साथ दिएर एउटा नयाँ उहाँहरूलाई अलिकति राहतको महसुस गराइदिन पनि म सबै सम्बन्धित निकायहरूलाई आग्रह गर्छु। हजुरहरूका कारणले उहाँहरूले नयाँ जीवन पाउन सक्नुहुन्छ, नयाँ राहत पाउन सक्नुहुन्छ, एउटा पीडामा थोरै भए पनि मलम पाउन सक्नुहुन्छ। त्यो मलम बन्न म तपाईँहरूलाई आग्रह गर्छु। तपाईँहरू मलम बन्ने एउटा प्रयत्न गरिदिनु होला। यो टोली जाँदैछ, यो टोलीले आफ्नो सामानहरू निकाल्दैछ। देख्न सक्छौँ एफिएफको टोली।